यस्तो छ है अब। मस्तोसँगले घाम लागिरहेछ है, सबै गाडीभरि हिउँै हिउँ लागिरहेछ। यहाँबाट चाहिँ जे होस् यस्तो देखिन्छ, चारैतिर हिउँै हिउँ हुन्छ नि त है। त्यो अवस्थामा चाहिँ जे होस् ठाउँहरू पनि एकदमै उज्यालो देखिने क्या होला नि त होइन। काठमाडौँको घर त एकदमै ठुल्ठुलो हुन्छ, एकदमै ठुल्ठुलो हुन्छ भनेर सोच्छन् होला होइन। घरहरू कस्तो कस्तो ठाउँमा हुँदो रहेछ। यहाँदेखि यत्रो माथि क्या, पहाडभन्दा त कम छैन नि घरहरू यस्तो हुन्छ चाखा। हेर्नुहोस् के छ है पुरै। त्यो त गर्नु यो जुन डिग्रीको कुरा गर्ने हो भने यहाँनिर -5 डिग्री छ क्या अहिले, यस्तो चिसो छ यहाँनिर। साथीहरू, अहिले चाहिँ यो मेरो अगाडि है चारैतिर हिउँै हिउँ छ है, यहाँ देख्न सक्नुहुन्छ है, सबैतिर हिउँै हिउँ छ। र अहिले चाहिँ म भर्खरै रुमबाट निस्केको र यहाँनिर चाहिँ अहिले बिहानको 10 बजेको छ है। आज चाहिँ लगभग 7 बजेर 40 मिनटमा उठेको र हाम्रो गएको भनेको चाहिँ 8:30 बजेदेखि हो क्या। र त्यही भएर चाहिँ 7 बजेर 40 मिनटमा उठेर फ्रेस भएर चाहिँ जाने क्रममा म्यासेज आयो क्या लाइनमा। अनि त्यहाँनिर चाहिँ अब आज चाहिँ छुट्टी छ, आज चाहिँ अब गएको आउनु पर्दैन भनेर म्यासेज आइसके पछाडि अब केटाहरू त यत्तिकै खुसी हुने भइ नै हाल्यो होइन। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो भारी छ। हिजोबाट चाहिँ एकदमै यहाँ यो फुकुओका भन्ने ठाउँ र यहाँनिर चाहिँ हिजोबाट चाहिँ एकदमै हिउँ परेको परे छ यहाँनिर, यस्तो छ। र अहिले चाहिँ म यहाँबाट चाहिँ समुद्र साइडतिर जान आँटेको छु है। र समुद्र साइड भन्ने चाहिँ यहाँबाट लगभग 2 किलोमिटर टाढा छ। र आज चाहिँ हिँड्दै यसो चारैतिरको भ्लगहरू चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। यस्तो छ पुरै है, यस्तो छ। आज चाहिँ म तपाईँहरूलाई त्यहाँसम्मको भ्लगहरू बनाउने छु र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदमै देखाउने छु होइन। हेर्नु होला, यो भिडियोको मजा लिनु होला है त। यस्तो छ है यहाँ, यस्तो ठाउँमा चाहिँ फेरि चिप्लिने अलिक सम्भावना हुन्छ। यस्तो छ सबै साइडतिर होइन, पुरै च्याप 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 छ है, सबै छतैभरि हिउँै हिउँ छ। यस्तो छ है अब यस्तो छ पुरै, के भन्नु र है, यस्तो छ। अब त्यो गाडी, यो गाडी त झन् पुरै हिउँले त पुरै उयो भएछ नि त नि। अब यस्तो देख्नु भएको छ कि छैन, झन्डै यो गाडी देख्नुभयो कि भएन, पुरै यस्तो छ है, हिउँले पुरै ढाकिएछ। अब यहाँदेखि म अलि तल जान्छु र त्यहाँबाट चाहिँ म फेरि भिडियोहरू बनाउँदै जानेछु है त। यस्तो छ यहाँनिर सबै मान्छेहरूको छतै छतमा हिउँ हिउँ भएर यस्तो छ स्थिति है यहाँनिर। बाटोमा त झन् पुरै यस्तो छ यहाँनिर, कसले के के पनि गरिसक्यो, यस्तो छ है। र साथीहरू, यो अलिकति भित्रको हाइवेमा चाहिँ यस्तो छ है, यस्तो छ है। यहाँबाट चाहिँ अब आफ्नो आफ्नो घरको अगाडि चाहिँ अब आफूले आफूले यहाँनिर जुन हिउँहरू छ है सोर्दैछन् है, थुपारेर अब डिस्पोज गर्दैछन्। यस्तो छ यहाँनिर। सबैतिर यस्तो छ है। र यहाँनिर बच्चाहरूले चाहिँ यहाँनिर हिउँ पनि खेल्दैछन्। जापानिजहरू पनि जस, जापानिज बच्चाहरू पनि जस हिउँ खेल्नमा चाहिँ हान्दैछन् है। एकअर्कालाई यसरी हान्नको लागि चाहिँ, खेल्नको लागि चाहिँ एकदमै खुसी नै हुन्छ। यस्तो छ है। यस्तो अवस्थामा त अब यतातिर त पुरै सबैतिर स्कुलहरू गएकोहरू बिदा हुन्छ होइन। यस्तो छ पुरै छ्याप्प तरिकाले। हुन त यो ठाउँमा त त्यस्तो हिउँ पर्छ भनेर त सोचेको थिएन होइन, तर पनि हिउँ चाहिँ अब खत्रै पर्दो रहेछ यहाँनिर पनि। यो कुरो चाहिँ अब फेरि उता म्यानेजरले भन्नुभएको हो कि यहाँनिर चाहिँ त्यस्तो हिउँ पर्दैन, अलिअलि सामान्य पर्छ भनेर भन्नुभएको थियो, तर सामान्य होइन, यो त भयङ्करै परेको। तर यसलाई पनि के भयङ्कर भन्नु र, अब योभन्दा पनि धेरै अझै कति है, त्यस्तो ठाउँमा त अब योभन्दा पनि कति धेरै पर्छ होला होइन। सब यस्तो छ है। पुरै यस्तो छ, पुरै जुत्ताहरूमा लागेर यस्तो छ है, पुरै स्याक्कसँगले। म जाने बाटो भनेको चाहिँ यहाँदेखि अझै सिधा हो है। र त्यहाँनिर पुगिसके पछाडि चाहिँ अब त्यहाँनिर कस्तो के के छ म तपाईँहरूलाई त्यो पनि भिडियोहरू बनाउँदै गर्नेछु है। साथीहरू, म यो ठाउँसम्म आइपुगेँ है। र यहाँनिर चाहिँ एकदम मस्तसँगले घाम लागिरहेछ है। है, सबै गाडीभरि हिउँै हिउँ लागिरहेछ। ए हेर्नु त, यहाँबाट चाहिँ जे होस् यस्तो देखिन्छ। र यहाँनिर रेड सिग्नल बलिरहेको छ। रेड सिग्नल बलेको बेला चाहिँ अब रोड यसो कट्न मिल्दैन। र यहाँनिर चाहिँ हामी केही छिन बस्नेछौँ र अब कट्न मिल्छ है त। एकदमै यो हुन्छ नि, बाटोभरि हिउँ हिउँ परेको बेला हिँड्नु पनि एकदमै गाह्रो हुन्छ है। यहाँनिर अघि भर्खरै यहाँ हल्का चिप्लिएर यहाँनिर हातले सपोर्ट गरियो गर्न त होइन, तर यहाँ हातै रातो भइदिरहेको क्या यहाँनिर। हिउँ परेको बेला लास्टै चिप्लिने क्या फेरि, के भन्नु, यस्तो छ है। ऊ त्यहाँनिर चाहिँ सिँढी रहेछ, त्यहाँबाट चाहिँ माथि नै जान मिल्दो रहेछ। यहाँबाट देख्न मिल्छ कि मिल्दैन है। यहाँदेखि सिँढी रहेछ, त्यहाँबाट माथि जान नि मिल्छ। र यस्तो छ है यतातिर चाहिँ। र यो भन्ने चाहिँ के हो, कियोमी योन चोमे, कियोमी चार चोमे भन्ने ठाउँ रहेछ यो चाहिँ है। यस्तो छ है। अरू त सबै त्यस्तै त्यस्तै हो साथीहरू, तर अरूभन्दा पनि यो हिउँ परेको बेला चाहिँ होइन, सबैतिर चारैतिर हिउँ हिउँ हुन्छ नि त है। त्यो अवस्थामा चाहिँ जे होस् ठाउँहरू पनि एकदमै उज्यालो देखिने क्या, होइन, सबैतिर सेतै सेतो सेतै सेतो देखिने है, पुरै उज्यालो देखिने क्या ठाउँहरू पनि। हेर्दाखेरि कस्तो इन्ट्रेस्टिङ रमाइलो खालको क्या ठाउँहरू पनि है। कस्तो लाग्छ तपाईँहरूलाई? तर यो ठाउँमा चाहिँ साथीहरू यस्तो छ क्या, यहाँनिर घरहरू हेर्नु न, यहाँनिर कहाँ माथि माथि छ क्या यहाँनिर घरहरू पनि। यो हाइवे भइहाल्यो है, र घरहरू भनेको चाहिँ एकदम माथि माथि छ। त्यहाँ माथि जङ्गल देख्नुहुन्छ होला। र त्यहाँनिर चाहिँ सबै रुखहरू त्यहाँनिर काट्दै रहेछ क्या। पक्कै पनि त्यहाँनिर काट्नु भइसके पछाडि है, घरहरू अझै माथि माथिसम्म बनाउँछ होला क्या त्यहाँनिर। देख्न सक्नुहुन्छ है, सबै माथि माथि, सबै माथि माथिसम्मको रुख काट्दैछ र घरहरू पक्कै पनि अब त्यहाँ माथि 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 बनाउँदै जान्छ होला क्या। अब हेर्नु न, अघि भर्खरै मैले तपाईँलाई देखाएको थिएँ है, जब कि त्यहाँनिर एकदमै घाम लागिरहेको थियो नि त। अब अहिले हेर्नु, अहिले पानी फेरि ठाउँको ठाउँ मौसम चेन्ज हुने क्या फेरि। यहाँनिर अहिले के हुँदैछ, पानीको छिट्का हान्दैछ यहाँनिर अहिले, यस्तो छ है, पानीको छिट्का हान्दैछ। पानीको छिट्का चाहिँ होइन, फेरि हिउँ पर्दो रहेछ अलिअलि मसिनो ससिनो, यस्तो छ है। घरहरू है सब माथि माथितिर पुगिसक्यो, के गर्नु, यस्तै छ। अब अरूभन्दा पनि अब जापान नआउने है, जापान नआउने मान्छेहरूले चाहिँ सोच्छन् होला नि त होइन, जापानको घर त एकदमै ठुल्ठुलो हुन्छ, एकदमै ठुल्ठुलो हुन्छ भनेर सोच्छन् होला होइन। ए घरहरू कस्तो कस्तो ठाउँमा हुँदो रहेछ, यहाँदेखि यत्रो माथि क्या, के भन्नु अब पहाडभन्दा त कम छैन नि घरहरू यस्तो हुन्छ कि जापानको। यस्तो घर हुन्छ भनेर त कसैले सोचेको पनि थिएन होला क्या, यस्तो यस्तो घर हुन्छ है। तर पनि यस्तै घर दह्रो हुने क्या फेरि। नेपालको कस्तो कस्तो घर बनाउँदाखेरि भुइँचालो आउँदा सबै भत्किने है, तर यहाँनिर त जुन ठाउँमा चाहिँ एकदमै धेरै भूकम्प आउने फेरि त्यही ठाउँको चाहिँ घरहरू एकदमै बलियो क्या फेरि है। यस्तो यस्तो छ है घरहरू है त। तु कि जाने प्यार मेरा मैं कर इन्तजार है, यस्तो छ के गर्नु, यस्तै छ है पुरै। यस्तो त गर्नु होला नि, अब यो थुप्रेको के चाहिँ गर्नु त होइन, यस्तै छ है सबैतिर हातै हातै लागेछ।
साथीहरू, यहाँनिर चाहिँ एकदमै हिउँ परेको कारणले गर्दाखेरि यो जुन जापानको गाडीहरू छ नि, यो जुन बस स्टपमा ठाउँ ठाउँमा रोक्छ नि होइन, यो सब आज बन्द भएको छ क्या। यहाँनिर गाडीहरू पुरै बन्द भएको छ। यहाँनिर गाडीको स्ट्यान्ड भनेको चाहिँ यहाँ यो ठाउँ हो है, देख्न सक्नुहुन्छ। सब गाडीहरू थन्किरहेछ क्या यहाँनिर। एकदमै बाटो त्यस्तो भएर त यस्तो हुन्छ है। नेपालमा भएको भए त कुदे कुदे हुन्थ्यो होला। यहाँनिर त मलाई ठाउँ अनुसार सब गाडीहरू थन्किन्छ यसरी, यस्तो छ है। त्यो त त्यो भइहाल्यो र यो भयो अर्को स्ट्यान्ड, यहाँ देख्न सक्नुहुन्छ यो अर्को स्ट्यान्ड। यो चाहिँ एउटा दुईवटा गाडीहरू मात्र प्रायः गइरहेको छ, नभए सबै गाडीहरू थन्किरहेछ क्या, यस्तो हुन्छ। र साथीहरू, म त्यहाँबाट हुँदै यो ठाउँमा आइसकेँ है। तनौरा भन्ने सिटी हो, तनौरा भन्ने ठाउँ हो। र यहाँनिर ठाउँ भनेको त्यस्तो छ है, हावा एकदमै चलिरहेछ। र यहाँनिर चाहिँ 7-Eleven रहेछ। र यहाँनिर चाहिँ मेरो अलिकति काम छ, म त्यहाँनिर छिरेर होइन केही कुराहरू गर्छु, केही सामानहरू किन्छु। यस्तो छ यहाँको ठाउँ चाहिँ, तनौरा भन्ने सिटी हो है। बादल लागिरहेछ यो अझै, हिउँहरू चाहिँ अब बिस्तारै बिस्तारै सुक्दैछ, हराउँदैछ है। ल साथीहरू, म 7-Elevenबाट निस्केर चाहिँ यो ठाउँमा आइसकेँ है। यहाँ देख्न सक्नुहुन्छ है, ऊ त्यहाँ देखिराख्नु भएको चाहिँ त्यो समुद्र हो है। र यो जुन ठुलो देखिराख्नु भएको छ यो भनेको चाहिँ बोट हो क्या, एकदमै ठुलो नाउ यहाँ छ है। यतातिरको ठाउँ यस्तो छ है, यस्तो छ है। साथीहरू, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ माथि पुल भयो है, जहाँनिर चाहिँ गाडीहरू कुदिरहेको हुन्छ। र यो जुन पुल छ नि, यहाँदेखि सिधै हेर्नुहोस् त अगाडि जङ्गल छ, तर यो जङ्गलको अगाडि यहाँनिर देख्न सक्नुहुन्छ है गुफा। भनेपछि यो जुन छ, यो जुन पुल छ, यो पुल भनेको चाहिँ त्यो यो जुन जङ्गल छ यो जङ्गलको भित्र भित्र बनाएको रहेछ क्या। यो हेर्नु न है, पुरै जङ्गलै जङ्गल छ, यो जङ्गललाई फाडेर बिचबाट जाने बाटो बनाएको रहेछ क्या यहाँनिर। यस्तो रहेछ टेक्निक त हो क्या यहाँनिर, कसरी के गर्ने है, हरेक कुराको नलेज भएको है। तलबाट पनि गाडी कुदिरहेको छ, माथिबाट पनि गाडी कुदिरहेको छ। अब यो जङ्गल भए तापनि केही फरकै छैन, त्यसलाई हरेक समाधान गरेको छ क्या यहाँनिर, हरेक समस्याको समाधान छ क्या यहाँनिर। के गर्नु यस्तै छ है। अब यहाँनिर गाडीहरू रोकिरहेको छ, यो ट्राफिकहरू कोही छैनन्, सबै यो ट्राफिक लाइटकै आधारमा क्या, यही आफै आफै हुन्छ, आफै आफै चेन्ज हुन्छ है टाइम टाइममा। न ट्राफिक चाहिने न केही हुने केही क्या यहाँनिर। अब यहाँनिर पुल पार गर्नु पर्यो भने ठ्याक्कै यहाँनिर सिँढी चढेर माथि गयो, न मान्छेले यहाँनिर कुर्नु पर्ने, यस्तो छ क्या यहाँनिर त पुरै। साथीहरू, र म चाहिँ यहाँनिर समुद्र भए ठाउँमा आइसकेँ है। यस्तै छ है समुद्रको छालहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यहाँनिर सम्पूर्ण नाउहरू पनि यिनीहरू छ है, खालखालको छ, सानोदेखि लिएर ठुलोहरू सबै छ यहाँनिर। यस्तो छ है पुरै है, छालहरू पुरा भइरहेछ। यो धेरै नै गहिराइ, लगभग कति 3000देखि लिएर 3500 मिटर गहिराइ हुनुपर्छ। किनभने यो जुन आकाशे पुल छ, यो जुन आकाशे पुल तपाईँ देखिराख्नु भएछ नि है, यो आकाशे पुल देखि तल यहाँनिर यस्तो अन्डरग्राउन्ड पुल बनाएको छ नि। हुन चाहिँ त्यहाँनिर अब हिँडेर पनि जान सकिन्छ भित्रभित्र क्या, यो समुद्रकै तल अझ एउटा पुल बनाएको छ क्या त्यहाँनिर। र त्यहाँनिर चाहिँ साफ साफ लेखिएको छ समथिङ 3500 मिटर चाहिँ एकदम गहिराइमा चाहिँ त्यो पुल बनाइएको छ क्या। र त्यो जुन पुल छ त्यो पुल भनेको चाहिँ समुद्रभन्दा पनि अझै तलको गहिराइ हो क्या यो चाहिँ। यता र यहाँनिर नाउहरूलाई चाहिँ यो तरिकाले बाँधेछ है पुरै है, पुरै पानीले पुरै हल्लाइरहेछ है। सानोदेखि लिएर ठुल्ठुलो नाउहरू छ। र यहाँदेखि जुन त्यो रोटेपिङ देखिराख्नु भएको छ, यहाँनिर देख्नुहुन्छ कि देख्नुहुन्न होला, यो जुन रोटेपिङ भएको त्यो जुन ठाउँ छ त्यसलाई चाहिँ सिमोनोसाकी भन्छ है। यो जुन समुद्र छ योदेखि त्यहाँ कटिसके पछाडि त्यो सिमोनोसाकी भन्ने ठाउँ आउँछ जापानको। जुन चाहिँ यो जुन पुल छ यो पुलबाट कटेर सजिलैसँग जान सकिन्छ। ए पुलहरू गाडीहरू पनि त्यहाँनिर छ है सबै। एउटा त झन् पुरा उडिरहेको देख्न सक्नुहुन्छ। यो पुरा के छ यहाँनिर पुरै माथि अडाएर राखिरहेको जस्तो त्यस्तो देखिन्छ है। है यो भयो है। यो साइडमा चाहिँ यस्तो छ है भ्यू भनेको यो तरिकाको छ, देख्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई कस्तो लाग्यो है जापानको फुकुओकाको यो मोजीको भन्ने ठाउँ है त, यस्तो छ। आजको मौसम भनेको यस्तो छ है, हिउँ चाहिँ लगातार परिरहेको छ, तर अहिले चाहिँ फिलहाल हिउँ परेको छैन। रातभरि हिउँ परेको कारणले गर्दाखेरि सबै है बाटैभरि पुरै हिउँै हिउँ थियो क्या। ऊ त्यहाँनिर चाहिँ अलिअलि देख्न सकिन्छ होला, तर यहाँको चाहिँ सबै हिउँ चाहिँ अब हराइसकेछ। यस्तो छ है हानारिया यस्तै छ है। है यहीँको ठाउँ। र यो भनेको चाहिँ पुरा यो जुन पुल देखिराख्नु भएको छ यो अहिले यो छुट्टिँदैछ है, यो ठाडो हुँदैछ। यो भनेको चाहिँ यसको पनि टाइम हुँदो रहेछ क्या, यसको पनि टाइम हुँदो रहेछ। यहाँनिर दिनभरिमा लगभग 24 घन्टामा यो 6 चोटि खुल्दो रहेछ क्या, 6 चोटि खुल्दो रहेछ, 6 चोटि जोडिँदो रहेछ है। अहिले चाहिँ फेरि यहाँनिर छुटिँदैछ। लगभग अबको 10 मिनट पछाडि यो फेरि जोडिन पुग्छ। यो जुन पुल छ है, यो जुन पुल छ यो लगभग 10 मिनट पछाडि यो फेरि जोडिन पुग्छ। यस्तो छ है, यहाँबाट देख्न सक्नुहुन्छ है। जापानको फुकुओकाको मोजीको भन्ने ठाउँ, किताक्युस्युसीको मोजीको भन्ने ठाउँ चाहिँ यस्तै छ है। लेक साइडमा हावा चाहिँ एकदमै चिसो चलिरहेछ है। यहाँनिर त साथीहरू यो जुन डिग्रीको कुरा गर्ने हो भने यहाँनिर -5 डिग्री छ क्या अहिले, यस्तो चिसो छ यहाँनिर, यस्तो छ है। यो जोडिसके पछाडि चाहिँ यहाँदेखि चाहिँ अब पारी जान सकिन्छ।
The Blue Wing Moji Drawbridge is now completely raised. If you are in a hurry to walk, please use the pedestrian walk.
ल साथीहरू, अब आजको यो भिडियोमा चाहिँ यति नै हो है। र अब म पनि अब आफ्नो रुमतर्फ फर्किँदैछु। यस्तै छ है त।